अहिले चाहिँ जेनजी युवाहरू चाहिँ यो जिल्लामा चाहिँ यसरी भेला भएर प्रदर्शन गरिरहेको छ। अनि अब काठमाडौँतिर चाहिँ नेताहरूको पुरै घरहरू बढिसकेको छ। यस्तो छ। जेनजी युवाहरूको चाहिँ यो एकदम आक्रोशित भइरहेको छ।
प्लिज साइलेन्ट बस्दिनु होला, प्लिज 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 बस्दिनु होला, साइलेन्ट साइलेन्ट बस्दिनु होला, प्लिज। एकछिन बस्दिनु होला, साइलेन्ट।
सफल पारो। फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
पार्टी साथी चाहिँदैन, देश बेच्न पाउँदैन, देश बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा मार्न पाइँदैन। हाम्रो राष्ट्र हाम्रो देश, हाम्रो राष्ट्र हाम्रो देश, हाम्रो राष्ट्र हाम्रो देश, हाम्रो राष्ट्र हाम्रो देश, हाम्रो भविष्य बेच्न पाइँदैन, हाम्रो भविष्य बेच्न पाइँदैन। यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन, विदेश मार्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा मार्न पाइँदैन।
अधिकार सुरक्षा निकाय, पत्रकार लगायतका बुद्धिजीवी व्यक्तित्वहरू, साथै यस जेनजीमा प्रोटेस्टमा उपस्थित हुनुभएका सम्पूर्ण जेनजी युवाहरूलाई म मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस सरकार विरुद्धको प्रोटेस्ट सफलतापूर्वक समापन भएको छ। यसमा म धेरै धेरै जेनजीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण आम जेनजी युवाहरूलाई मनैदेखि कृतज्ञ गर्न चाहन्छु। हामी कुनै अपराध, अपराधी, चोर, गुन्डा, फटा होइन। सरकार हामीलाई सुरक्षा निकाय प्रशासन अगाडि आएर छेक्नु पर्दैन। हामी सरकारको मार्दैनौँ, युवाहरू हामीलाई यसरी ह्याट स्याट लाएर छोप्नु पर्दैन। हामी शान्तिपूर्वक हामी आन्दोलन गर्छौँ। यति कुरा सबैले बुझिदिनु होला। र म अर्को कुरा के भन्न चाहन्छु भने, विद्यार्थी मारेर जनताहरू कहिले खुसी हुन चाहँदैनन्। तपाईँहरूले गोली हानेर कहिले पनि जनताहरू तपाईँहरूको साथमा हुँदैनन्। यति कुरा बुझिदिनु होला। तपाईँलाई सरकारले भन्नु होला, तपाईँलाई सरकारले गोली हान भन्नु होला, तपाईँहरूले हान्नुभयो, तर तपाईँहरूको मनमा अलिकति माया भयो भने प्लिज नगरिदिनुहोस्। उपायहरू धेरै छन्, धेरै छन्, प्लिज। टाउकोमा हेर्छौँ हामी, पब्जी गेम होइन हजुर, पब्जी गेम होइन। म के भन्छु भने यसरी नै अब हाम्रो यो लापरवाही चोर सरकारले अबको दिनमा पनि राजीनामा दिएन भने योभन्दा डबल गर्नुपर्ने हामी युवाहरू आफू भएर उठ्नु भने 2 मिनट 2 मिनट यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। जय युवा, जय नेपाल, जय देश। प्लिज सबले यो फोहोरहरू छ भने टिपिदिनु होला है, हामी सब त्यो बोर्ड टिपिदिनु होला, बोतलहरू सब टिपिदिनु होला है, बोतलहरू सब टिपिदिनु होला है, please please.
Hello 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 hello, ल सबैजनालाई नेपाली अर्ग्यानिक बोय युट्युब च्यानलमा चाहिँ नि स्वागत छ एकदमसँगले। अनि नेपाली अर्ग्यानिक बोयको हालत चाहिँ के छ भने हिजो आज यही गोरुलाई घाँस काट्ने, स्याउला काट्ने, मल सोहोर्ने, यसमै दिनहरू चाहिँ बितिरहेको छ। अनि अर्को कुरो, नेपालमा चाहिँ अहिले एकदम के छ भने जुन नेपाली सच्चा नेपालीले चाहेको खोजेको चाहिँ नि अब नियम कानुन सब बनाउनको लागि चाहिँ जेनजी युवा पुस्ताहरूले गरेको आन्दोलन सफल भइसकेपछि नयाँ अन्तरिम प्रधानमन्त्री छान्न चाहिँ एकदम लागि परिरहेको छ। अनि यसको लागि चाहिँ आज 2 दिन भइसक्यो। जस आजसम्म चाहिँ अब छानिसक्छ होला भन्ने आश छ। अनि त्यही हो, अब जो आए पनि राम्रो काम गर्नु पर्यो, कानुनहरू सपारिनु पर्यो। कतिपय कानुनहरू चाहिँ एकदमै नेपाली जनताको लागि फलदायी नहुने कानुनहरू पनि रहेछ। तिनीहरू चाहिँ अब फेरि के गर्छ, अब त्यो हटाएर त्यसलाई सपारेर फेरि कानुन एकदम नेपाली जनताको लागि चाहिँ एकदमै न्याय हुने खालको कानुन रेडी गरेर अब चाहिँ केही हुन्छ भन्ने आश पनि जागेको छ। अनि अब म चाहिँ खेतमा घाँस छेउ कुना काट्नुपर्ने हुन्छ।
अनि छेउ कुना काटेन भने चाहिँ के हुँदो रहेछ भने मुसा लाग्ने। अनि मुसा लागेपछि काम छैन। अब यो वनमा यति धेरै छ कि यहाँ यति धेरै छ, यो काट्नु समेत भएको छैन हौ। यस्तो त बाटै छैन, बाटै। अनि अब यो धान मुसा लाग्छ भनेर पानी पनि लगाइरहेछ तल एउटा पाइपमा। धानहरू एकदम पसाउन थालिसक्यो। अब यो चाहिँ मैले छेउछेउको कुनाको घाँसहरू काटेर सफा गर्नुपर्ने हुन्छ। ल ल, म चाहिँ यसरी छेउ यस्तो कुना कुना काट्दै जाँदैछु। अनि अब यो धानबारीमा चाहिँ के हुन्छ भने बिचबिचमा सामा छ, त्यो सामा चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि त्यो सामा चाहिँ निकालेन भनेपछि त्यसले डिस्टर्ब गर्छ। सामा चाहिँ एकदम सानो डल्लो दर्रो हुन्छ, यही हो सामै। अनि यो चाहिँ पछि पाक्यो भने एकदम डिस्टर्ब गर्छ खानामा, यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। ल, यसरी छेउ कुना चाहिँ काट्नुपर्ने हुन्छ। भित्रभित्र मुसाले खाइसकेको छ। के साह्रो खेतो गरे हो मुसाले। अनि सामा पनि निकाल्नै पर्ने हुन्छ। यो सबभन्दा खत्तम धानमा चाहिँ सामा। अनि अब मुसाले पनि एकदम खेतो गरेको देखियो। यो चाहिँ पानी लाउँदा हट्थ्यो, अनि पानी लगाएपछि फेरि ढल्छ भनेर बोट ठुल्ठुलो छ, पानी नलाएको। समस्या समस्या छ खेतीपाती गर्नु पनि। गाह्रो छ। यसरी आठा आठा कुना कुना काट्दै जानुपर्ने हुन्छ। काम यस्तै छ ल।
कालो चरा खाँदैछ, म घाँस काट्दैछु, यता को बोल्दैछ? ल यसरी चाहिँ घाँस स्याउला बोक्नुपर्ने हुन्छ काटेर, अनि फेरि बाटो चाहिँ उकालो उकालो ओह्रालो ओह्रालो अनि एक्सर्साइज कत्रोकै हुन्छ। यस्तै छ गाउँघरको जिन्दगानी। घाँस काट्यो, स्याउला काट्यो, मकै रोप्यो, धान रोप्यो, जिन्दगी यसरी नै चल्छ गाउँघरमा किसानीहरूको। ल केटाहरूको मोज छ मोज। आज चाहिँ धेरै दिनमा घाम लागेको एकछिन, निकै गर्मी छ, नत्र पानी परेको परेको थियो पछि। यस्तो छ गाउँघरमा। तर पनि हाम्रो चाहिँ अब लेख नै पर्ने भएको हुनाले घाम त लाग्छ एकछिन, अनि फेरि बादल लाग्छ, शीतल त भइहाल्छ। यस्तो छ है त।